A few moments.
जीवन छोटो छ, त्यसैले हरेक पललाई सम्झना लायक बनाऊ। नमस्ते, सम्पूर्णमा स्वागत छ रोजु लिम्बू युट्युब च्यानलमा। आज भने म यहाँहरूलाई सिक्किम नामथाङमा रहेको यस्तो राम्रो सुन्दर ठाउँमा म लिएर जानेछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोला र रोजु लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै म भिडियोतर्फ नै म अघि लैजाँदैछु। बाटो नदेखेर बिजोक। फाइनली हामी चाहिँ यहाँ फुलपात बाटोमा चाहिँ झरेका छौँ र हामी यो एम डाँडा जानलाई चाहिँ यो बाटो हुँदै आउनुपर्ने रहेछ। हामी चाहिँ अब यहाँदेखि लाग्यौँ माथि डाँडामा। यो चाहिँ सिक्किमको भ्यूहरू अहिले पछिल्लो समय चाहिँ यस्तो रहेको छ। यो जानुपर्ने डाँडा चाहिँ यहाँ माथि हो। अहिले हामी यहाँ बाटोमा जाँदै गरेको, बाटोमा यस्तो छ। यहाँ तल चाहिँ यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ। हामी यहाँ यो बाटो जानेछौँ र हामी यहाँ बस्नेछौँ एकछिन। यहाँ चाहिँ भाइ छ। यहाँदेखि पारी अहिले यो देखिराखेको ठाउँ चाहिँ नामथाङ हो। जङ्गलको बाटो रहेछ। जाने बाटो चाहिँ यस्तो दामी बाटो सोलिङ लगाएर एकदमै राम्रो छ। यहाँदेखि माथि डाँडामा पुग्नलाई चाहिँ निकै माथि नै जानुपर्ने रहेछ। यहाँ चाहिँ दुईवटा बाटो छुट्टिएको रहेछ। एउटा बाटो माथिबाट आउने बाटो छ भने एउटा बाटो चाहिँ यताबाट आउने अनि यता जाने। खासमा हामी जानुपर्ने बाटो चाहिँ यता हो कि यता हो, कता हो हामी खासमा जानुपर्ने? यता माथि, त्यहाँ माथि त होइन होला गडा, त्यहाँ माथि मन्दिरमा जानु र त्यहाँ माथि मन्दिरमा त नजाउँ होला। खासमा जानुपर्ने हामी चाहिँ कता, यता हो कि यता हो? यहाँ माथि चाहिँ मन्दिर। ए ल न त, ल हामी चाहिँ अब मन्दिरतिर जाँदैछौँ। कस्तो छ मन्दिर म यहाँहरूलाई पनि देखाउने छु। ए यो त मन्दिर हो भनेको त मन्दिर त रहेनछ। यो चाहिँ यहाँ माथि पनि यस्तै बस्ने ठाउँहरू बनाएको रहेछ र यहाँबाट पनि म यहाँहरूलाई वरिपरिको दृश्यहरू पनि म यहाँबाट देखाइरहेको छु। फाइनली अब चाहिँ हामी यहाँदेखि पनि फर्केको। अब हामी यहाँदेखि फर्किँदैछौँ। अब हामी पारी डाँडामा जानेछौँ। यो डाँडामा जङ्गल चाहिँ खतरा छ है, अलिक डरलाग्दो जङ्गल नै रहेछ। यहाँ चाहिँ बाटो भर्खरै मात्र निर्माण सम्पन्न गरेको रहेछ। एकदम राम्रै बनाएको छ। यो बाटो बनाउन मात्रै कति महिना लाग्यो होला है। हामी चाहिँ फाइनली अब पुगिसकेको छौँ र यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ निर्माण कार्य सम्पन्न भएको रहेनछ। यहाँ कलरहरू लगाइरहेको दृश्य पनि म यहाँहरूलाई देखाइरहेको छु। र अहिले चाहिँ हामी फाइनली माथि टावरमाथि पनि चढिसकेको छौँ र यहाँ माथिदेखि हामी भ्यू देखाइरहेका छौँ र यहाँ एकदमै सुन्दर र आकर्षक ठाउँहरू देख्न सकिने रहेछ। यहाँदेखि तल देखियो चाहिँ रम्फू बजार रहेको छ र पारी माथि माथि डाँडामा चाहिँ पुरा कुहिरो लागिरहेको छ र यहाँदेखि चाहिँ गान्तोक छाङ्गुहरू पनि देख्न सकिने रहेछ।
यहाँदेखि तल देखिराखेको यो खोला चाहिँ टिस्टा खोला रहेको छ र एकदमै सुन्दर आकर्षक ठाउँहरूको भ्यू म यहाँहरूलाई देखाइरहेको छु। के खानुभएको छ र यस्तो?
योलाई चाहिँ भन्छ खाइ नपाई चोको पाई।
खाइ नपाई चोको पाई।
च्यादर भएको।
ल ठिक छ।
कहाँ देख्यो?
यहाँ होइन?
जुम गरेर।
यो होइन यो?
यहाँ यतापट्टिको मेरो, यो भाइको, मेरो यतापट्टि देख्छ।
दामी।
कुन चाहिँ? यो?
त्यो।
जस्तै चोखो छ यो मन।
फाइनली हामी चाहिँ फर्केको, अब हामी झर्दैछौँ। अघि हामी आउँदा चाहिँ पारि परबाट गाउँ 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 हुँदै झरेको बाटो भुलेर, तर खासमा बाटो चाहिँ यो रहेछ। हामी सिधै सरल तरिकाले जाँदैछौँ, तर यहाँ पानी परेर पानीले लेथ्रुकै बनाइसक्यो, कतिखेर पुग्ने हो। फाइनली हामी नामथाङ बजार आइपुगिसकेका छौँ र यहाँ हाट बजार पनि लाग्दै रहेछ। नामथाङ हाट बजारको दृश्य हो, म यहाँहरूलाई देखाइरहेको छु। यो प्रत्येक बिहिबार चाहिँ हाट लाग्ने गर्दछ र यहाँ अहिले चाहिँ हामी पनि यहाँ आइपुगेका छौँ। भन्दै आजको भ्लग चाहिँ यति नै। अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ म पनि छुट्टिन्छु। हवस् त, बाई।